दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ न्युज नेपाल टिभीको न्युज बुलेटिनमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरपल अपडेटका साथ हामी तपाईँहरूमाझ पल पल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। नागरिकता विधेयकले निकै ठुलो रूप लिएको छ। सत्तारूढ गठबन्धनलाई राष्ट्रपति भण्डारीले हल्लाएकी छिन्। यो विषयलाई तपाईले कस्तो तरिकाले हेर्दै हुनुहुन्छ? राष्ट्रपति भण्डारीको कदम के राम्रो हो त? यसबारे पनि जानकारी दिनेछौँ र सत्तारूढ गठबन्धन अदालत जाँदैछ, अदालतले कस्तो आदेश देला, हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकको प्रमाणीकरण अस्वीकारपछि उत्पन्न परिस्थितिमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नेतृत्व मौन बनेको छ। सत्तारूढ दलका नेताहरूले राष्ट्रपति विरुद्ध प्रहार केन्द्रित गरिरहेका बेला नेकपा एमालेको मौनता अर्थपूर्ण देखिएको हो। नागरिकता विधेयक पहिलो पटक प्रतिनिधि सभाले पारित भई प्रस्ताव नेकपा एमालेका केही नेताहरूले खुलेर विरोध गरेका थिए, तर अध्यक्ष केपी शर्मा ओलीले भने खासै कडा अभिव्यक्ति दिएनन्। पछिल्लो पटक उनले यो विधेयक स्थगन गरेर जन्मसिद्धका सन्तानलाई नागरिकता दिलाउनका लागि छुट्टै अध्यादेश ल्याउन सरकारलाई चुनौती दिएका थिए। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्ने अवधि गुज्रिएसँगै सामाजिक सञ्जालदेखि सडकसम्म तीव्र आरोप प्रत्यारोपमा उत्रिएको छ। पार्टीकै विद्यार्थी तथा युवा संगठनहरूले हिजो राष्ट्रपतिको समर्थनमा सडक प्रदर्शन गरे भने युवा संघले निकालेको र्यालीमा पार्टीका केन्द्रीय सदस्य महेश बस्नेत उपस्थित थिए, तर अध्यक्ष ओलीसहित नेकपा एमालेका प्रमुख नेताहरू कसैले पनि सार्वजनिक अभिव्यक्ति दिएका छैनन्। उनीहरू सञ्चार माध्यमलाई प्रतिक्रिया दिन पनि तर्किरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाका बखत उनले मधेसी दलहरूलाई खुसी पार्न नागरिकता सम्बन्धी अध्यादेश ल्याएका थिए। अहिलेको विधेयकमा विषयवस्तु उनले ल्याएका अध्यादेशसँग मिल्दाजुल्दा छन्। त्यसले गर्दा पनि ओली स्वयंले खुलेर विधेयकको विरोध गर्न सकिरहेका छैनन्। नेपालमा बसोबासका आधारमा अङ्गीकृत नागरिकता लिएका बुबा आमाका सन्तानलाई वंशजको नागरिकता दिनुपर्ने भनेर उनले केही दिन अघि मधेसमा पुगेर भाषण गरेका थिए। नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई तत्काल नागरिकता दिने कुरामा भने उनी सहमत नभएको बुझिएको छ। निर्वाचन नजिकै बेला राष्ट्रपतिको कदमले एमालेलाई कति फाइदा वा बेफाइदा हुन्छ भन्ने विश्लेषण सञ्चार माध्यमहरूमा भइरहेको छ। धेरैले अनुमान गरेका छन् कि राष्ट्रवादी तबकाको भोट तान्न नेकपा एमाले नागरिकता विधेयकलाई हतियार बनाएको छ। तर सुरुवाती मौनता हेर्दा एमाले यस्तो रणनीति नलिने पक्षमा लक्षण देखिएको छ। पछिल्ला दिनहरूमा एमाले अध्यक्ष केपी शर्मा ओली चुप लागेका छन्। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनका दल निकट विद्यार्थी संगठनहरूले हिजो साँझ राष्ट्रपतिको पुतला दहन गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरी असंवैधानिक कदम चालेको भन्दै विरोधमा विद्यार्थी संगठनले राष्ट्रपतिको पुतला दहन गरेका हुन्। सत्तारूढ गठबन्धनमा रहेका दल निकट विद्यार्थी संगठन नेवी संघ, अखिल क्रान्तिकारी, अखिल समाजवादी र जसपा निकट विद्यार्थी संगठनले राष्ट्रपतिको पुतला जलाएका हुन्। उनीहरूले राजधानीको प्रदर्शनी मार्ग स्थित रत्नराज्य लक्ष्मी क्याम्पसबाट पुतला दहन गर्दै प्रदर्शन गरेका थिए। विद्यार्थीले गरेको पुतला दहन र प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। अधिवक्ता एवं बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका निवर्तमान सदस्य सुनिल रञ्जन सिंहले राष्ट्रपति भण्डारीको कदम विरुद्ध हिजो बुधबार सर्वोच्च अदालतमा रिट निवेदन दिएका हुन्। सर्वोच्च अदालतले भने रिट निवेदन दर्ता गरेको छैन। सर्वोच्चले परामर्श गरेर रिट दर्ता गर्ने वा नगर्ने बारे आज बिहिबार जानकारी दिने निवेदक सिंहले जानकारी दिएका छन्। सरकारको प्रस्तावमा संघीय संसदका दुवै सदनले दोस्रो पटक पारित गरी पठाएको विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति भण्डारीले अस्वीकार गरेकी छन्। संविधानको धारा 113 मा विधेयक प्रमाणीकरण गर्ने विषयमा राष्ट्रपतिको भूमिका सम्बन्धी व्यवस्था छ, तर संसदबाट आएको विधेयक पुनर्विचार हुनुपर्छ भन्ने लागेकोमा राष्ट्रपतिलाई त्यस्तो अधिकार पनि संविधानले दिएको छ। राष्ट्रपति भण्डारीले आफूले पठाएको सुझाव विधेयकमा समावेश नगरी फिर्ता आएको विधेयक दुवै सदनले जस्ताको त्यस्तै पठाएपछि असन्तुष्ट जनाएका छन्। नागरिकता विधेयकमा असन्तुष्ट राष्ट्रपति भण्डारीले यसअघि 15 दिनमा संसद नै फिर्ता पठाएकै थिइन्। राष्ट्रपतिबाट फिर्ता भएको विधेयक संशोधन गर्नुपर्ने बाध्यता संसदलाई नभए पनि दोस्रो पटक पारित भएर आएको विधेयक प्रमाणीकरण गर्नुपर्ने बाध्यता राष्ट्रपतिलाई हुन्छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकता विधेयकको प्रमाणीकरण रोकिनुको दोष राष्ट्रपतिको मात्रै नभएको निष्कर्ष निकालेको छ। प्रवक्ता तथा महामन्त्री डा मुकुल ढकालले विज्ञप्ति जारी गर्दै गैर संवैधानिक परिस्थितिको दोष राष्ट्रपतिले मात्र होइन, संसद र राजनीतिक दलहरूले बोक्नुपर्ने बताएका छन्। विधेयक राष्ट्र हितमा थिएन, तर 5 वर्षसम्म नागरिकता जस्तो विषयमा मौन रहेर अन्तिम समयमा जुन किसिमको हतार गरियो त्यो शङ्कास्पद रहेको छ। विज्ञप्तिमा उल्लेख गरिएको छ, यसरी विधेयकलाई चुनावी एजेन्डाका रूपमा प्रयोग गर्नु दूषित राजनीतिको अभ्यास भएको आरोप लगाएको छ। नागरिकता विधेयकका लागि संसदीय समितिमा भएका छलफललाई अर्थविहीन बनाएर नयाँ विधेयक ल्याउनु नै गल्तीको सुरुवात भएको पार्टीको निष्कर्ष रहेको छ। त्यसपछि सत्तापक्षको बलमिचाइ तथा विपक्षी दलबाट राजनीतिक अभिष्ट पूरा गर्न खोजिएको धुर्त्याइले गल्ती थप जटिल भएको हो। राष्ट्रपतिबाट नागरिकतामा पारदर्शी पहिचान र आमाको सम्मान लगायतका विषयमा दिएका मनोयोग्य सुझाव समेत व्यवस्था गरेर सत्तापक्षको बलमिचाइ हाबी रहनुले यो परिस्थिति सिर्जना भएको प्रवक्ता ढकालले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी जनताको सर्वोच्च निकाय प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गरेर प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति भण्डारी समक्ष पठाएको नागरिकता विधेयक प्रमाणीकरण नभएपछि कानुनविदहरूले सत्ता गठबन्धनले राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालत जान सुझाव दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बुधबार भएको छलफलमा राष्ट्रपतिले संवैधानिक भूमिका निर्वाह नगरेको भन्दै कानुनविदहरूले यस्तो सुझाव दिएका हुन्। संविधानको व्यवस्था अनुसार राष्ट्रपतिले संसदबाट विधेयक पारित गरेर पठाएपछि एकपटकको हकमा पुनर्विचार गर्न सक्ने भए पनि दोस्रो पटक सुविधा नभएको भन्दै उनीहरूले राष्ट्रपतिबाट संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको सुझाव दिएका छन्। साथै नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाबीचको गोप्य भेटवार्तामा पनि राष्ट्रपति भण्डारी विरुद्ध सर्वोच्चमा जाने या त महाअभियोग लगाएर हटाउने या त राष्ट्रपतिले आफैले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने उनको राय रहेको छ। तर राष्ट्रपति शीतल निवास भने राष्ट्रपति भण्डारीले यत्तिकैमा आलटाल गरेर आफूले राजीनामा नदिने पक्षमा उभिएको जनाइएको छ। बाँकी सर्वोच्चले के गर्छ भन्ने कुरा त्यो आगामी दिनमा थाहा हुने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी टुकुचा खोलाको अतिक्रमण हटाउने सम्बन्धी विवादमा काठमाडौँ महानगरपालिका विरुद्ध परेका 21 मुद्दामा उच्च अदालत पाटनले कारण देखाउ आदेश जारी गरेको छ। उच्च अदालतका न्यायाधीश किरण कुमार पोखरेलको एकल इजलासले हिजो महानगरको नाममा कारण देखाउ आदेश जारी गरेको हो। अदालत प्रशासनले जनाएको छ, रिट निवेदनहरूको माग अनुसार अन्तिम आदेश किन दिन नपर्ने हो त्यसको कारण पेश गर्न अदालतले आदेश दिएको हो। महानगरपालिकाले केही दिन अघिदेखि टुकुचा खोला खोज्न भन्दै जय नेपाल हल परिसरदेखि हात्तीसार कमल पोखरी क्षेत्रमा उत्खनन सुरु गरेको छ। त्यस क्षेत्र स्थित लक्ष्मी ब्याङ्क सहित विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले महानगर विरुद्ध हिजो छुट्टा छुट्टै 21वटा निवेदन दायर गरेका थिए। हिजो दायर भएको रिटमा प्रारम्भिक सुनाइका कारण देखाउ आदेश दिँदै निवेदनको माग बमोजिम अन्तरिम आदेश दिने वा नदिने भन्ने निर्णय गर्न दुवै पक्षलाई छलफलका लागि बोलाइएको थियो। यसै विषयलाई लिएर महानगरका मेयर बालेन्द्र शाहले उच्च अदालतप्रति कडा व्यङ्ग्य गरेका छन्। टुकुचा खोलालाई उत्खनन गर्ने क्रममा उच्च अदालतले कारण देखाउ आदेश जारी गरेपछि उनले अदालतलाई व्यङ्ग्य गरेका हुन्। उनले भनेका छन्, फेरि पनि नदीमा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतले टुकुचा यसुमती नदीलाई खोला भन्न सक्दैन भने नेपाललाई कसरी नेपाल देश भनेर प्रमाणित गर्नुहुन्छ? उनले अदालतप्रति नै प्रश्न तेर्साएका छन्। दर्शक महानुभाव, त्यसैगरी जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधानको संरक्षकबाटै संविधानको उल्लङ्घन भएको बताएका छन्। हेटौँडामा बुधबार आयोजित मकवानपुर जिल्ला पार्टी पुनर्गठन घोषणा कार्यक्रममा अध्यक्ष उपेन्द्र यादवले संविधानको संरक्षक राष्ट्रपतिले नै संविधानको उल्लङ्घन गरेको आरोप लगाएका हुन्। संसदका दुवै सदनले दुई पटक पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको उल्लङ्घन गरेको जसपा अध्यक्ष उपेन्द्र यादवको आरोप छ। उनले देशको निर्वाचन प्रणाली नै बदल्नुपर्ने बताएका छन्। उनले निर्वाचन प्रणाली बदलेर जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था गर्नुपर्ने।